नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठकाण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत भरद्वाज मुनिको आतिथ्य र भरतको विलाप विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ भरद्वाज मुनिको आतिथ्य र भरतले विलाप गरेको विषय प्रसङ्गबाट। हे मेरो आज पवित्र घर पनि हव, एक रात यही राज गरे, भोलि जानु असल हुन्या चपुरीमा, बिन्ती छ पाओ परे। भरद्वाज ऋषिले यति हजुरमा बिन्ती गर्या राज भयो, सम्मान सैन्य समेतको गरिलिया सम्पूर्णको ताप गयो। हुकुम भो हनुमानलाई, हनुमान लौ श्रृङ्गबेरमा गए, मेरा खूब प्रिय छन् सखा गुह तहाँ, तिन्थै समाचार कहे। नन्दी ग्राम गई भाइलाई गरी भेट, श्रीराम आया भनी, मेरो लक्ष्मणको सीताजीहरूको समाचार बताओ पनि। मैले काम जति गरे भरत तै सम्पूर्ण विस्तार गरे, उहाँको समाचार लिकन फिर्या सन्ताप सबैको हरे। हुकुम यो हनुमानले जब सुन्या मानिसरीका बने, जल्दी गई गुहलाई सब कह दिया आया सीताराम बने। फेर जल्दी सरयू तरिकन गया देख्या अयोध्या पनि, नन्दी ग्राम जब देखियो तही गया जान्या यही हो भने। ओइलाई रहँदा जौन तरहले फुल सुक्छ फुस्रो भए, त्यस्तै रैयतको दशा उस बखत देख्या हनुमान गए। हे देख्या तहाँ भरतलाई जटा धरेका, श्रीरामका चरण चिन्तनको गरेका, रामका खरा उकन मालिक जानी मानी, हुकुम दिँदा पनि त सेवक आफू जाने। सब गेरुवा पहिरी मन्त्री बनी बसेका, रामको भजन तीर्थ कम्मरको कसेका। देख्या भरत कनर खोस भई हात जोडी, बिन्ती गर्या भरतका सब ताप तोडी। जसको चिन्तन गर्नुहुन्छ महाराज सोना सीताराम पनि आइपुग्नुभयो मलाई अघि जा भेट भाइलाई भने। हुकुम भो रघुनाथको र म यहाँ आया हुकुमले गरे, सीता लक्ष्मणले सही कुशल छन् त्रैलोक्यका नाथ हरे। यति वीरहरू साथ छन् भनी कुशल विस्तार सुनाया जसै, खुसी भइकन अङ्कमाल पनि गर्या तहाँ भरतले तसै। रामको सुग्रीवको कहाँ हुन गयो भेट सब बताओ भने, सोध्या ताई भरतजीले र हनुमानले सब बताया पनि। सुग्रीवसित मितारी गर्नु पनि भो सहाय सुग्रीव भया। लंकामा रहिछन् सीता र रघुनाथ ज्यूका सँगै ती गया। सीता रावणले हरे चरब हो दुखी सरीका भए। सीताजी कन खोजी खोजी रघुनाथ फेरि ऋष्यमुखमा गए। लंकामा गई भारी युद्ध गरियो सब रावणादि मर्या। लंकामा अधिराज विभीषण गरे श्रीराम अयोध्या फिर्या। सब विस्तार हनुमानदेखि रघुनाथ ज्यूका सुन्या थ्या जसै भाइलाई हुकुम दिया नगरीको संस्कार खातिर तसै। यस ध्रुव नगर उसौ नगरीको संस्कार अगाडि सरी सब देवालयमा पूजा अब गरुन् नाना विधानले गरे। सोध वैतालिक बन्दीजनहरू समेत निस्कन्तु कस्बेहरू सब जाउन् रघुनाथका हजुरमा जो जो यहाँ छन् अरू। बारी फौज लिएर मन्त्रीहरूले सर्वराज पाली लिया। ब्राह्मणलाई अगाडि लागेर हिँड्न सबलाई मूर्ति दिया। हुकुम यति दिया तहाँ भरतले हुकुम बमोजिम गरे। आत्मा भेटी लिएर लस्कर चल्यो खुब हर्ष भो त्यस गरे। श्री रामचन्द्रजीका खरा उसिरमा राखी तयारी भया। भाइलाई लिए भरत प्रभुजी तै हिँडेर पैदल गया। आयो श्री रघुनाथको पनि विमान चन्द्रैसरीको बनी। देखाया हनुमानले प्रभुजीको त्यही विमान हो भने। देख्या श्री रघुनाथको जब विमान कीर्तन सबैले गर्या। घोडामा रथमा जति बिरतिया ती सब जमिनमा झर्या। पृथ्वीमा नजरिकनै प्रभुजीको दर्शन मिलेथ्यो जसै। टाढैबाट गर्या प्रणाम भरतले खुब हर्ष मान्या तसै। भाइलाई विमानमा लिनुभयो ताही जमिनमा झरे। फेरि जल्दी पर्या भरत चरणमा साष्टाङ्ग सेवा गरे। हे काखैमा पनि राख्दै बक्सनुभयो रामले भरत खुस भया। सीताजी कन दण्डवत गरु भने सामने अगाडि गया। ख्वामित हुम भरत परे चरणमा यस्तो पुकार गरे। सीताका पनि पाउमा परिगया आनन्द सागर परे। लक्ष्मणलाई पनि प्रणाम तही गर्या कामले बडा छन् भने। आलिङ्गन गरी सुग्रीवादि वीरको दिल खुस गराया पनि। सुग्रीवादी जति त बानर थिया ती मानिस झैँ भए। सोध्या प्रश्न कुशल सबै भरतको आफ्नो कुशल सब कहे। मर्जी सुग्रीवलाई त्यस बखतमा यस्तो भरतको भयो। यहीँबाट दया भए प्रभुजीका सब शत्रुको ज्यान गयो। चारै भाइ थियौँ अगाडि अहिले पाँचौँ हुनुभयो यहाँ। भाइका झैँ यो सहाय नभया राक्षस जितिन्थ्या कहाँ। यस्ता प्रेमसित बात गर्या भरतले सुग्रीवजी थे गए। श्री रामचन्द्रजीका पर्या चरणमा शत्रुघ्न खुसी भए। लक्ष्मणजी कन दण्डवत गरी सीता ज्यूका चरणमा पर्या। सेवक हो करुणा निदान हजुरको यो त्याही बिन्ती गर्या।
खराउ शिरमा राखी गएका थिया। बेला भो पनि पाउमा भरतले ताही लगाइदिया। जोरे बिनती गर्या पनि तहाँ नासो लियाको थिया। यो गादी बक्सियो सजुरले अहिले हजुरमा दिया। सब कोषमा पनि अन्नको र धनको 10 खण्ड बढ्ता गरी राख्याको छु दया निधान हजुरको सेवा मिसे मन धरी। राख्याको छु दया निधान हजुरको सेवा विषय मन धरी। नमस्कार।